दाइ ढिलो हुन्छ, हामीलाई धेरै टाढा पुग्नुपर्ने छ भनेर भन्न।
यसले त त्यसले हाल्न दिन्छ दाइ।
कि दाइ कुखुरै भुत्लाउन लाग्नुभयो लोकल कुखुरा र
खासमा यो भिडियो चाहिँ है यता के भन्छ पश्चिमतिर अब जेस पश्चिम सश्चिम पूर्व जतासुकै भयो नि यो मुगलिनतिर पुग्ने मान्छेहरू चाहिँ होइन, जेस दसैँमा चाहिँ घरमा बाइकमा जाने सोच्दै हुनुहुन्छ भने चाहिँ के बाइकमै होला नि,
चाबी छैन।
खल्तीमा हेर्न।
त्यसले उहाँ त्यो अघि नास्ता आएको ठाउँमा
हो अघि त्यहाँ छोडिस् तैँले खाजा खाएको ठाउँमा जालिन कहाँ छ भने मसँग ऊ त्यो कत्रो ढुङ्गो टक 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 फुटाएर आएर रहेछ। कति गहिरो यार, हजुर नि गहिरो हेर त है, बबाल गहिरो यार, कस्तो दामी पानी आएको हेर्न सेतो। ल ओ कति किलोमिटर रहेछ यहाँबाट? रागे
3.7 कता हो?
3.7 यता माथि माथि। लु लागियो माकडक्स घरतिर। याहु। ओहो एउटा ग्लोभ्स किन्नुपर्छ मैले अहिले, नत्र त यो हात डढेर सत्य नाश हुन्छ, काले हिरो भएर बसिरहेको छ फेरि। खासमा यो भिडियो चाहिँ है यता के भन्छ पश्चिमतिर अब जेस पश्चिम सश्चिम पूर्व जतासुकै भयो नि यो मुगलिनतिर पुग्ने मान्छेहरू चाहिँ होइन, जेस दसैँमा चाहिँ घरमा बाइकमा जाने सोच्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला। हामीहरू टक्क सीतापाइलाबाट भित्र छिरेर रामकोट, रामकोटबाट सिधै धार्के, कति किलोमिटर के भन्ने कुरो आफैले गुगल सर्च गर्नु होइन। लास्ट छोटो छ, बाटो कस्तो छ के छ त्यसको बारेमा चाहिँ म हजुरहरूलाई डिटेल्समा भन्छु अनि देखाउँछु पनि, खाल्टाखुल्टी कहाँ छ, पहिरो सैरो के छ कसो छ होइन। भिडियो चाहिँ हेर्नु है, भिडियो चाहिँ हेर्नु, भिडियो चाहिँ हेर्न छुटाउनु भएन है गाइज। ओइ भाइ सुन्न, अब यहाँबाट सिधै रामकोट होइन धार्के नै हान त, अनि मोबाइलभित्र राख्दे।
धार्के होइन थाक्रे, थाक्रे।
हँ धार्के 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 हान। यो यात्रा चाहिँ टोटल 668 किलोमिटरको हुँदैछ है। हामी काठमाडौँ टु धनगढी जाँदैछौँ, तर आजै चाहिँ गइँदैन, किनभने अब हामी हिँड्नै कति बज्यो, 2 बजीतिर हिँडेको छ, अनि 2 बजी हिँडेर त डाइरेक्ट त घर पुगिँदैन। अब जाउँ, बाटोमा कहाँ रात पर्छ, कहाँ के हुन्छ, मन लाग्छ मन लाग्दैन चलाउन, त्यहीँ घुप्लुक्क सुत्दिने हो, बुझ्नुभयो नि। कहाँ पुग्यो अहिले हामी, फुस्कुरे नाम पनि के हो यस्तो। ल है ल, हामी त गइरहेछौँ अगाडि, हेर्नु त भ्यू, सर सर। ओ भाइ पानी हेर त अगाडि। ल म अब यिनीहरू त चाका हुन्छ नि त, हामीसँग त रेनकोट छ, हामीसँग त रेनकोट छ। यो बिचरा दुईजना चाहिँ चाका हुने भयो।
हामीसित छ?
अँ छ त, अँ अँ उता छ क्या ऊ हेर्न।
कहाँ छ? भित्र छ ब्यागमा? ए त्यसमा छ।
अँ यहाँबाट चाहिँ बल्ल अलिअलि उकालो उकालो सुरु भयो जस्तो फिल भइरहेछ।
ए
पानी चाहिँ बवाल परिरहेछ। ल परिरहेछ भन्दा भन्दै रोकियो क्या हो। अनि बाटो अलिअलि उकालो उकालो लाग्यो है यहाँबाट, अब भीमढुङ्गाबाट गर्दैछ। अब यहाँबाट धेरै छैन गाई, जम्मा 17 किलोमिटर मात्रै छ धार्के चाहिँ है। भनेपछि टोटल सीतापाइलाबाट त्यो 22 किलोमिटर जस्तो रहेछ।
टोटल
अँ सीतापाइलाबाट। ओहो सर्लक्क अझै आइरह यार। उए बाट माटोक्ने माटोक्ने लाटेको लोग्ने हुन्छ, अलि एउटा ढुङ्गा खसेर प्याट्ट भयो भने त भइहाल्यो नि।
कतिको चाहिँ गएर आयो आउला जस्तो छ कि यहाँ त
उहाँ हेर्न ओए
आउला जस्तो।
कहाँबाट बगेर आएको छ नि त्यो पानी, फोहोर भएर कस्तो आउल राखेको नि, सफा भइदिए कस्तो दामी देखिन्थ्यो यार। बाटो अलिक चौडा बनाउनु लागेको जस्तो छ क्या यहाँनिर।
यो पहिरो जाने जस्तो देखेर बनायो होला।
अँ 3 किलोमिटर अगाडि पुरै यस्तै ओह्रालोको ओह्रालो मात्रै छ त, तल तल गइरहेछौँ जस्तो छ नि हामी।
खोलाको किनार लाने होला।
अँ खोलाको त्यो एउटा दाले भन्थ्यो नि कुन ठुलो खोला है के खोलाको किनारै किनार जानुपर्छ भन्दै थियो, त्यही जस्तो छ। अब मस्त घाम लाग्यो अहिले फेरि यतातिर चाहिँ कस्तो तराई तराईवाला भाइब्स आयो यार होइन। गर्मी पनि अलिक भयो कि अलिक हुप्पो टाइपको यार। ओहो कत्रो हाइट हो यो घोडाको, कहाँ लिएर जान्ला, कस्तो दामी रहेछ यार। लु क्षेत्रपाटी पुगिएछ।
तेरो बाइक के भयो र? कहाँ पछाडि पानी परेर हो कि त्यसमा चेनमा अहिले?
अँ, त्यही होला, धुलो भयो।
के को कटकट आएको? अरू केही त्यही हो, त्यही अरू केही होइन।
बिहान बिहान
खुब हिजो त नेपालमै छैन यस्तो जुत्ता भन्दा थियो माछाले। गोल्ड स्टार जिन्दाबाद भाइ, गोल्ड स्टार। रोकेर कुरै बनाउनु थालिस् त भाइ, अब छोड्दै यो बेकार हो।
होइन बनाउनु।
घर कहिले पुग्ने होस्? हामी चाहिँ अब यहाँबाट जम्मा 5 किलोमिटर छ। यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन कहाँ आयौँ भनेर।
फुरौले हो कि के अरे? फुरौले हो कि के?
फुरौले? यो ठाउँको नामै फुरौले? ऊ उता उता माथि कहाँ हो कहाँ हो, त्यो पुरै बादल ढाक्यो।
यो कुन इट भएको?
कुन? ए हिँड अब, हिँड हिँड हिँड।
भइहाल्छ नि।
लु गाइज, हामी चाहिँ फाइनल्ली धार्के पुग्यौँ। यस्तो दामी चुम्मेश्वरी बाटो, बाटो पनि त्यस्तै राम्रो। यतातिर गयो भने चाहिँ काठमाडौँ जान्छ, अब हामी चाहिँ यता जानुपर्छ कि, बुझ्नुभयो नि। बाटो यस्तो दामी, भिडभाड पनि केही छैन। बेला बेलामा यस्तो यो टिप्परहरू ट्रकहरू चाहिँ आउने रहेछ, नत्र अरू त्यस्तो गाडी साडी यताउता केही पनि छैन। बाटो पनि दामी, सफा पनि, चिल्लो पनि, ठुलो पनि। के भयो तिमीहरूलाई फेरि किन रोक्या यहाँ? के भयो किन रोक्या? हिँड्न अब त, अब मोबाइलभित्र हालिदियो। अब आँखा चिम्म गरेर हिँड्ने नि भयो।
मैले मोबाइल निकालेको छैन।
निकाले छैनस्? ए ल हिँड्न त आइज। कहाँसम्मको यात्रा हो एक्लै हिँडेर? हँ, हिँड्दा हिँड्दै माटोको नि दारी नै फुलिसक्यो त। कहाँदेखिको यात्रा हो यार, ठ्यात्तेरिका मान्नुपर्छ केटाहरूलाई। कडा कडा ग्रान्ड सल्युट। कस्तो घाम चर्केको यता त, आमामामामामा। ल थाक्रे पुगेछ है केटा हो, हामी चाहिँ थाक्रे। एउटा कालो कलरको पन्जा नकिनी हुँदैन जस्तो छ यार। 100 रुपियाँको त्यो घ्वास्स घुसाउने ग्लोभ्स किन्नै पर्छ जस्तो छ। हात त डढेर सत्य नाश भइसक्यो त। अनि थाक्रे बजारमा किन्ने हो कि के गर्ने, कि मुगली नै पुग्ने, फेरि जहाँ पाए त्यहीँ पाउँछ कि नै यार। जाउँ अब हिँडौँ अगाडि, के अरे मलेखुतिर चाहिँ लिनुपर्छ जस्तो छ। अघिदेखि किन गाडी साडीको यताउता केहीको पनि आवाज आउँदैन भन्ने सोचेको त कानै पुरै बन्द भएर रहेछ। अहिले यस्तो खुल्यो कि आम्मामामा कत्रो ठुलो आवाज आइरहेको स्वा भएर। घामै घाम घाम चर्क्यो है केटा हो। बादलु पुरै छैन, बादलु त सेतो, आकाश निलो, मेरो हात कालो लाग्यो। ऊ त्यो कत्रो ढुङ्गो टक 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 फुटाएर आएको रहेछ। बाइक त छिर्दैन होला यहाँबाट। गयो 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 अगाडिको छैन छैन छैन, पछि पछि हिँड्नु पर्यो। यस्तोवाला कहानी भयो भने त अनि कहिले घर पुग्नु त अनि हामी? गर्मी पछाडिको के भयो तिमीहरूले किन रोक्या फेरि? किन रोक्या?
तिर्खा लाग्यो अरे।
तिर्खा लाग्यो? खोइ त पानी लिएर आएन?
पानीको होइन, बियरको लागेको।
अब यस्तो रोक्दै हिँड्यो भने त अनि कसरी पुगिन्छ? हिँड्ने हिँड्ने।
लिएर हिँड्यो।
के लिएर हिँड्ने? कस्तो रन्कार आएको गाडीहरू यार। लु 10 मिनटको पानी ब्रेकपछि फेरि लाग्यो गन्तव्यतिर। टाइम कति भयो यार? टाइम ठ्याक्क 3 बजे है गाइस, 3 बजे। 1 घन्टामा हामी उहाँ के अरे 2 बजे हिँडेको सीतापाइलादेखि जस धार्केभन्दा नि धेरै यता आइसक्यो हामी। पुलै धसेको झन् हेर्न है। ओए ठेट कति पुरानो होला। अनि उतापट्टि अर्को बनाउन लगाएर रहेछ, बनाउँछ नि पुलै यस्तो छ। कहाँ चाहिँ पुग्यो यस्तो गेटवाला ठाउँ? यो मलाई लाग्छ हामी गजुरी पुगेछ। गजुरी, गजुरी भनेपछि यसपछि सायद मलेखु हुन्छ होला, धादिङ गजुरी। ओ यो चाहिँ कहाँ जाने हो यस्तो दामी गेट यार? यतातिर चाहिँ कता जान्छ कसैलाई थाहा छ भने कमेन्ट गर्नु है गाइज। यतातिर चाहिँ कहाँ जाने रहेछ? खोला तरेर पुरै उता के पो लेखाएको थियो त्यो 8 किलोमिटर यार, पढ्नै पाइएन। चेकिङ चलिरह र होइन?
पछाडि कसलाई बोलाइरह हाम्रो सरले? आमामामामा बोका हो कि आपत, कति ठुलो हो। गाइज हेर्दा हेर्दै हामी त मलेखु बजार पनि पुगियो। मलेखुको झिङ्गै माछा त खान भ्याइँदैन होला भाइ।
मलेखुको जोइनले आँखा मेरो टम्म।
ए मैले मलेखुको जोनले आँखा मेरो टम्मै हेर्नु न, यहाँ माछाको नै बना बस्दा रहेछ नि। मलेखु बजार, मलेखुको जोइन पनि खाइँदैन, मलेखुको माछा पनि खाइँदैन। हामी सिधै हिँड्यौँ किनकि टाइम 4 बजिसक्यो गाइज। हामीलाई अझै कहाँ हो कहाँ जानु छ, कहाँ हो कहाँ के, अब लास्टै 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 कुदाउनु पर्ने छ हामीले आज। गाडी के पहिरोलाई रोकेको छेकेर
त्यही त म पनि त्यही सोच्दैछु।
छेकी यस्तो प्लास्टिकले त के पहिरो रोकेला र यार। पानी चाहिँ खै उ गरे हो कि खै के हो के केही बुझ्न सकिएन।
एक हप्ता मात्रै रोकिएला।
केही न केही अरू सिस्टम होला केही।
ठ्याक्कै गरेन त पहिरो आएन नि त।
कस्तो बवाल देखियो यार यहाँबाट त। आम्मा
बादलहरू दामी
बादलहरू हेर, यो आकाश आकार कस्तो खतरा, अर्कै टाइपको देखिएको कि कस्तो दामी। Beauty beauty beauty.
सही छ नि त।
भने कहाँ डढेलोले लाग्यो, डढेलो त के लाग्थ्यो होला र, मान्छेले के जलायो जस्तो लाग्यो। इस पानी मान्छेले के आफ्नो के जलाएको होला के फोहोर सोहोरहरू।
चलाएको होला।
यताउता त्यस्तो तलपट्टि जला जस्तो लाग्यो कि यतापट्टि। के भयो केटाहरू किन पर्खेर बस्यो, कसलाई पर्ख्यो? ए छुट्टी भएर घर जान्ला होला केटाहरू, गाडीलाई रोकिरह होला। जहिले यिनीहरू गाडी साडीमा लिफ्ट मागेर गइरहन्छ नि। माथिबाट पानी परेको हो कि पानी हालेको हो? यहाँ हालेको हो, धुलो उड्छ भनेर होला नि।
पानी हालेको।
ल ठिक छ, धन्यवाद जसले पानी हाल्यो उहाँलाई मुरी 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 धन्यवाद। ऐ होय होय कति लामो गाडी हो यो। दाइको त यहीँसम्मको मात्रै ठेक्का रहेछ जस्तो छ झन्। पानी हाल्ने दाइको यहीँसम्म मात्रै ठेक्का जस्तो रहेछ, यहाँबाट फेरि फर्किनु भयो दाइ त। ओए मसले आँखै नहेरिकन भोसडीवालाहरू, बाइकको त मान्छे नै होइन जस्तो गरिदिने कि गाडीभित्र बसिसकेपछि बयन्चोहरू।
ए सहीमा।
तिनीहरू त पछाडि पो रोकियो त यार।
ए।
मकै खाइदिउँ होइन? ओहो मकै, हरिया काँक्रा सबै मिल्यो, मकैबारी पनि मिल्यो, हरिया काँक्रा पनि मिल्यो। तिनीहरू त उहाँ रोकिएछ त नि। यहाँ आइज न दिदी, एकदम कलिलो मकै खाइदिउँ न। अमिलो होइन यो, कलिलो। के लोकल काँक्रा हो र दिदी यो? ए पहिला रोकिनु, अहिले भाइहरू पनि आउँदैछन्। अनि कहाँ गएको है त मकै लिएर? हँ ल साले फेरि स्या स्या गरेर खा त। हँ साले केबाट फेरि अचार पनि खाइस्? दलेर मलाई पनि दल्दै राखेको छ। भयो भयो भयो, पिरो हुन्छ होला फेरि अहिले। घर नपुग्दै कालो हुन्छ जस्तो भइसक्यो। ओए मैले मङ्की मास्क र मङ्की क्याप र पन्जा किन्ने भने पैसा सकिसक्यो नि, 200 रुपियाँ तैँले किनिदिनुपर्छ अब।
अब किन किन्नु?
अनि के हात डढ्दैन? हात डढेर हेर्दा कस्तो भइसक्यो, कालो होइन कालो भइसक्यो हात।
अब सकिसक्यो।
सकिन्छ साले, भोलि त्यत्रो झन् त्यत्रो बाटो हिँडेकै छैन मासाले। अहिले त मेरो पनि यस्तो माथि माथि पिरो भयो यार, मजा आयो नि।
मजा आयो नि त।
हँ त्यो त ओठमा ओठ चाहिँ पोल्यो कि माथि माथिपट्टि मकै खाँदा त्यो मुखले हान्दाखेरि। दिदी लाउनु, दिदीलाई त लास्टै घाम भयो जस्तो छ दिदी। त्यही भने त पसिनै यस्तो घाममा त्यही माथि आगोको छेउमा सकेन अनि। MH12 भनेपछि MH भनेको कुन हो? महाराष्ट्रबाट आयो जस्तो छ। लौबटा गरेँ है मैले चाहिँ, केही देखिँदैन धुलोले। गाडी पनि माटोक्ने घरभन्दा ठुल्ठुलो छ, पुरा गेटै बनाएर बस्थ्यो त। गेटभित्रबाट मलाई हामी छिर्न पाइन्छ? के गर्ने हो जाने? ए ल धन्यवाद।
हाम्रो स्वागतको लागि गेट बनाइदिएको रहेछ दाइले। आउच, उता पारीतिर पनि रहेछ होइन बाटो। त्यताबाट चाहिँ कहाँ गाउँ जाने ठाउँ चाहिँ कहाँ छ त मान्छेहरू?
त्यहाँबाट
खोइ त अनि मान्छेको घर चाहिँ कहाँ हो त्यो डाँडामा?
छैन, घरै जानु
त्यो त घरै छैन त, फेरि बाटो चाहिँ छ होइन। कति टाढा टाढासम्म घरै छैन, कहीँ छैन, केही छैन। खै के को लागि यो बाटो? जाम सुरु भएको र यहाँ बनाउँदैछ नि त, त्यो हुनाले गर्दा होला।
होइन, जाम होइन।
हँ, जाम छैन त्यही त, यो मसिनले चला। ए अँ, म फेरि किन रोकिरहेको यार, खाली फोकट गइदिने हो नि होइन अगाडि, त्यसको पछि पछि पो आउनु थालेको रहेछ। के छ भैया, सन्चै आरामै? ओए यहाँ खुट्टा हालिदियो।
गाडी पल्टाइदिन खोजेको।
हँ, तँलाई याद छ कि छैन ट्रकवालाले हामीलाई मुगलिनमा धन्य गोदेको एकचोटि पोखराबाट आउने बेला।
त्यो क्यामेरा सफा गर्न फेरि पुरा
हिँड हिँड अगाडि, क्यामेरा फोहोर भयो भन्छ त भाइले यार। ल ठिक छ, पुसे। यो गाडी कति सानो देखिएको यार। झन् मलाई काठमाडौँ आउँदाखेरि होइन, के अरे मुगलिन टु काठमाडौँको बाटो छ नि, सबैभन्दा मनपर्ने बाटो यो हो क्या। यति मजा आउँछ क्या यहाँ, त्यो चिसोवाला क्या, घामसाम केही छैन, यता पुरै छेलिदिन्छ यो पहाडले, यता खोला छ, मजाले हेर्न बाटो पनि दामी छ, पहाड पनि कस्तो खतरा खतरा खालको छ क्या हेर्न। ओहो, सरले त रातो झन्डा पो देखाएर राख्नु भएको त हामीलाई त। रातो झन्डा भने त रोग हो होइन त। ओहो हो भाइ, हरियो झन्डा देखाइदेऊ न। यता आऊ यता आऊ, गाडीले हान्ला तिमीलाई, मजाक गरे भयो। ल मेरो भाइ धन्यवाद। यहाँ यस्तो कार्यक्रम चलिरहेको रहेछ नि त, कहिल्यै सकिँदैन यो टालटुलवाला काम पनि। दाइले पनि झन्डा यसरी यसरी यसरी, ए ल जाने हो बाह्रसिँगेको फ्याक्ट्री। यहाँ कति त्यो यत्रो ठुलो गिलासमा बियरै खान पाउँछ कि, कति रुपियाँ पे गऱ्यो भने। गाइज हामी चाहिँ कुरिनटार पुगिसक्यौँ। हजुरहरूले गेट देखेर थाहा पाइसक्नुभयो होला। जय जय मनोकामना माता रक्षा गर्नुहोस् प्रभु। देख्न सक्नुहुन्छ हजुरहरूले मनोकामनाको गेट। यहाँबाट हल्का तल गएपछि चाहिँ तिमीहरूलाई त मैले उतै रोक भनेको थिएँ, यहाँ रोकेछस् त। जाऊ जाऊ, किन रोक्या फेरि, के भयो? हँ ओए के को लागि हो? अनि यसरी त पुगिँदैन बे। ल हिँड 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 छिटो आइहाल, हिँड आइहाले। ओए तिमीहरू हिँडिहाले। रोक्या रोके रोक्या रोके रोक्या रोके महाकडक्सहरू। कति गहिरो यार, अझ नि गहिरो हेर त है, बबाल गहिरो यार, कस्तो दामी पानी आएको हेर्न, सेतो। ए मुगलिन जम्मा 2 किलोमिटर। ल मुगलिन पुग्न पुग्न लाग्यो चाहिँ केटा हो। ल बल्ल तल्ल लड्दै र पढ्दै मुगलिन चाहिँ पुगियो। यहाँबाट कति छ नारायणगढ 36 किलोमिटर, पोखरा 92, बागलुङ 165 किलोमिटर। हामी कहाँ जाने भने चाहिँ हामी नारायणगढ जाने गाइज, बुझ्नुभयो नि हजुरहरूले। ओए ल गाइज, अब चाहिँ हामी यहाँबाट टक्क लेफ्ट साइडतिर जानुपर्छ, बुझ्नुभयो नि, किनकि सिधै गयो भने चाहिँ पोखरा होइन, हामी चाहिँ अब यता। लो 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 मुगलिङ पारी पतरेर गण्डकी छड्के माया देऊ तिमीलाई बन्दगी हातमा चुरा छ। कस्तो दामी बनाएको होइन त्यो मन्दिर मनोकामना माता कस्तो।
इच्छा कामना गाउँपालिका हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। लु इन्द्रदेव त रोकिने कुरै गर्नुहुन्न त, के साह्रो पानी पर्यो। पानी मात्रै परे त हुन्थ्यो, पहिरो चाहिँ नगए हुन्थ्यो। पानीले भिजायो तिमीहरूलाई? पानी पर्यो नि?
हेलमेट भिजाइदिएको के भन्यो?
पानी पर्यो के? त धनगढीको बसमा जान्छस्? धनगढीको बसमा गयो। आइज आइज, एक एक तुरी सबले मुतौ। के गर्छु भन्छ अरे?
बिहे गर्ने भन्छ हौ।
होइन होइन, तँलाई अहिले के गर्छु भन्छ अरे? नाटक नि।
ए ला हान्छु भनेको
लात हान्छु भने, लात हान्छु भनेर चाहिँ चाक हान्छु सुनिरह। माटोक्ने।
होइन,
हेर त उहाँ कति सानो यो उयो झोलुङ्गे पुलकै उयो घरको लागि मात्रै बनाएको हो क्या हो?
लागि मात्रै हो।
ए उता रहेछ, गाउँ रहेछ उतातिर। टोक्ने हाम्रो देश खतरा धनी भइसक्यो, एउटा घरको लागि एउटा झोलुङ्गे पुल। ऊ देख्न सक्नुहुन्छ हजुरहरू। रुखहरू केही पनि छैन हेर्न, ऊ उता पनि त्यस्तै। कस्तो अलि अलि माथि माथि रहेछ।
अलिअलि छ।
यो भारी लिएर हिँड्यो यत्रो यो आमै घर सरे जस्तो छ दाइ त। ए कपडा बेच्न पो रहेछ। म त घर सराएर रहेछ नि क्या दाइ भनेको त कपडा बेच्न पो हिँड्या रहेछन्। दास ढुङ्गा पुगिएछ। दास ढुङ्गा हाम्रो स्वर्गीय मदन भण्डारीलाई सिस्टम गरेको ठाउँ हो है गाइज यो चाहिँ दास ढुङ्गा, हजुरहरूलाई थाहा होला होइन। दास ढुङ्गाको मिनिङ चाहिँ के रहेछ यार, कसले चाहिँ राखेको दास ढुङ्गा भन्ने ठाउँको नाम? दास भनेको दास, दास होस् त, ढुङ्गा भने ढुङ्गा। झोलामा दाइले थाहा पाउनुहुन्न होला, एउटा निकालेर हाल्न। मजा गरेको है केटा, मजा गरेको। कहाँ हाल्छु जस्तो देखिन्छु म महाकडा, म उल्टो दाइलाई दिने मान्छे हो, अहिले मसँग टाइम नभएर पो हो त। टक्क हामी चाहिँ यो आँपटारी हो कि कहाँ भन्ने ठाउँमा पुग्यो। अब हामी चाहिँ यता जानुपर्छ गाइज, यतातिर गयो भने चाहिँ यो बाइपास हो कि बाइपास हो होइन? को ए देवगढ जाने बाटो यहाँबाट चाहिँ हो? ए ए ए ए ए ल ठिक छ। होइन नारायणगढ हो कि भरतपुर हो कि चितवन हो कि के हो, केही जहिले म यही कुरामा चाहिँ कन्फ्युज हुन्छु। तर हामी पुग्न चाहिँ पुग्यौँ, हामी नारायणगढ पुग्यौँ केटा, हामी पुग्यौँ। टाइम कति भयो अहिले? टाइम 6 बजेर 15 मिनट भनेपछि अझै हामीलाई केटा हो लगभग 150 किलोमिटरभन्दा बढी बाइक चलाउनु पर्ने छ। 6:30 भइसक्यो, खाजा खानु पर्यो, आधा घन्टा 7 बज्यो भनेपछि 9 9:30 बजेभन्दा यता पुगिन्छ जस्तो लागेको छैन। बाटो कस्तो छ के छ केही थाहा छैन। दिदीले कस्तो बाङ्गो बसेर साइकल चलाउनु भएको, अबि मलाई अप्ठ्यारो लाग्यो हौ। अब हामी चाहिँ यहाँबाट राइट जानुपर्ने हुन्छ। के हो यहाँ पनि जामसाममा झेल्नुपर्ने हो र? काठमाडौँमा जाम झेल्या मान्छेलाई यहाँ त ट्राफिक सरले सिटी चाहिँ हानिराख्नु भएको। ओए यतापट्टि कस्तो दामी बनाएको रहेछ नि त बाटोहरू होइन, कति ठुलो फराकिलो भयो। आमामामामामामा, यता बाटो देखाउँदा देखाउँदा यता सिस्टम होला भन्ने डर। लु गाइज, ओए होए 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 होए। ल अब हामी ठ्याक्क कति जानु पर्यो थाहा छ? अझै हामी 506 अत्तरी,
अस्ति उसले के अरे आत्मीय दिदीले बनाएको होला, त्यो हो।
यो पनि हो अत्तरिया 506 किलोमिटर भनेपछि। ओ आइज यता, आइज आइज यता आइज आइज। ऊ मासला खान थालिहालेछन्, जहाँ रोक्यो त्यहाँ खा। ल केटा हो ल, नारायणी पुलको इन्जोय गर्नुहोस् हजुरहरू। ल यता तल अझै दोकानहरू रहेछ नि त, बगाएर छ नि त अस्तिको त्यस्तो ठुलो खालको बाढी नै आएको छैन अनि, नत्र सबै बगाइदिन्छ त्यो एरियाको। ऊ त्यो पारी पारीसम्म
यस्तो गरे
बिचै हो क्या, नेपालको बिच यही हो क्या,
त्यही त।
हाम्रो नेपालको एक मात्र बिच। आमामा खोला पनि कम्ती ठुलो छ त अनि। ल हेर्नु त यो कति फराकिलो छ क्या वहाँदेखि वहाँसम्म। अनि आमामामा आइल्यान्ड पनि छ।
आइल्यान्ड पनि बेग्लो त
त्यो के भन्छ हेर्न, तर त्यस्तो फ्लो छैन होइन खोलाको पानीको।
तल आइल्यान्ड तर एउटा त्यहाँ गएर भिडियो बनाउनु।
ऊ त्यो आइल्यान्डमा बसेर टेन्ट सेन्ट लिएर गएर भिडियो बनाउने रे मा टेक्ने सर्भाइभल। ल ठिक छ, बनाउँला जिन्दगीको गोरेटोमा कुनै दिन। जने भ्यूको इन्जोय गर्न। ओहो हेर त कस्तो खतरा देखिएको होइन। यतिरी एक घन्टा ढिलो भयो कि हाम्रो यार, बुझेस्? एक घन्टा अगाडि भइदियो भए हामी मजाले दाउन्नेसम्म चाहिँ उज्यालोमै पुगिन्थ्यो कि। अब हामी खाजा खाएर निस्किँदा फेरि अँध्यारो हुन्छ।
खाजा खाइदियो तर
अब दुम्की बासमा गएर खाउँला, दुम्की बासमा गएर खाउँला के। तलैबाट हो एउटा, फेरि उताबाट आछ
यो सप्लाई गर्ने होला।
यो सामान, यो के बाटो बनाउनेवाला। ओहो कोही तलबाट आछन् कोही माथिबाट आछन्, के गर्ने त? हामी पनि माथि तलैबाट गइदिउँ, माथिबाट गएर लास्टमा उताबाट फेरि फर्केर आउनु पऱ्यो भने यहीँबाट जाउँ। एसियन हाइवे नै हो। यस्तो बाटो चाहिँ झेल्नु नपऱ्यो हुन्थ्यो भनेको झेल्नु परिहाल्यो नि अलिअलि भए पनि। कहाँबाट यो मध्य प्रदेशबाट आइरहेको छ गाडीहरू है? एमपी मध्य प्रदेश। अँ इन्डियनहरू सब पशुपतिनाथ दर्शन गर्न जान्ला होला। जने सहचालकले के हेर्नुपर्छ, हावा छ कि छैन, टायरमा हावा छ कि छैन, अगाडि के छ कसो छ, च्यान ठुलो भयो कि सानो भयो, मा टोक्ने म चार। हँ काकाकोमा जाउँ, आइज। काकाकोमा यहीँबाट जानु त होला नि। ए यहाँबाट त झन् कस्तो बवाल देखिँदो रहेछ नि त। ल काकाको ढिँडो, काकाको ढिँडो। हँ कुन चाहिँ काका, माइलो काका हो कि कान्छो काका हो? ल जाउँ। ल हेर्नुहोस् नारायणी नदी।
मामा जाने मिल्दो रहेछ नि त, त्यहाँ पुग्न मिल्ने रहेछ।
बवाल होइन? धेरै पानी भएको बेला त यता पनि आउँछ होला यार, यहाँसम्म पनि आउँछ होला। ए यहाँबाट नारायणी पुल देखिन्छ, देखिँदैन, यतातिर हो नि। दामी। यो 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 योभन्दा उतापट्टि पनि बडा खोलो बग्छ जस्तो लाग्छ मलाई यार। के यति मात्रै हो जाने? यो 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 छ नि उता जङ्गल, त्योभन्दा उतापट्टि के
कमेन्ट गर्ने भए कि
गर्नु दे गर्नु। ओइ रागे जा भन् त दाइ, ढिलो हुन्छ हामीलाई, धेरै टाढा पुग्नुपर्ने छ भनेर भन्न।
यो धकेदा यसले त त्यसले हाल्न दिन्छ दाइ।
कि दाइ खुब कुखुरै भुत्लाउन लाग्नुभयो भने लोकल कुखुरा र मासु अर्डर, ए मासु र चिउरा अर्डर गरेको केटा हो। खोइ त कहिले आउने आउने।
बाबाको स्टोरी हेर्न, बाबाको स्टोरी।
आयो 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 मालपानी आयो, मालपानी आयो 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 आयो। दाइ टाइजन चिउरा नै हो? ए ल आहा
कति खान्न भने
हेर त यो खुसी भएको मासु आउनु साथ मासु।
मासु
तेरोमा चाहिँ पिस राम्रो रहेछ भाइ यसकोमा भन्दा यार। यसकोमा त पखेटा सखेटा चाक साक मात्रै छ त तेरोमा हेर्दा।
मान्छे अनुसार आउँछ नि त पिस।
अँ मान्छे अनुसार आउँछ, तँलाई के आउँदैन आउने हो क्या किसुम।
तपाईँले चाहिँ होइन।
त्यही भने हामीलाई चाहिँ आउँदै होइन। माकडा खोइ सापट्टिले त एउटा
दिन नि।
आयो आयो कहाँ खान्छ। हाम्रो पनि आयो, हाम्रो पनि आयो, माल आयो माल आयो माल आयो माल आयो माल आयो माल आयो माल आयो। तर यो भटमास चाहिँ अलिक धेरै नै,
के छ होइन, टिम्बु राख्ने हो कि
भटमास चाहिँ अलिक धेरै नै हाल्नुभएछ। ल ठिकै छ दाइ, खाइन्छ। हामीलाई त फेरि कहाँ हो कहाँ जानु छ हो। यो लेग पिसवाला
चिसो
चिसो म खाँदिनँ केही पनि भयो, केही पनि नल्याउनु।
पर्दैन पर्दैन।
चिसो बियर बियरै लग्नु।
तेरो यो ठिक छ कि? नयाँ ट्र्याक्टरहरू जस्तो छ क्या निकालेको, सोरुममा लिएर जानला होला नि, यता चितवनबाट लिएर होला। के किन खोलेको यार? त्यही त दुइटै ढोका खोलेर चलाइरहेको क्या ट्रक। के गर्मी भएर हो कि या ढोकै नलागेको हो कि? हेर्नु न उतापट्टिको पनि खोलेको क्या। लगभग लगभग हामी गैँडाकोटबाट 20-25 किलोमिटर यता त आइसक्यौँ होला होइन। अहिलेसम्म चाहिँ बाटो चुम्मेश्वरी पुरै मक्खन दामी छ। यस्तोमा राखेर टक्क चिया सिया खान पनि मिल्ने खालको छ कि अहिलेसम्म चाहिँ है। अब अगाडि कस्तो छ के छ केही थाहा छैन। यस्तै खालको बाटो भयो भने चाहिँ जे होस् दसैँ बजे पनि फरक पर्दैन, मजाले खाल्टाखुल्टी यताउता केही छैन, मजाले बिस्तारै जाने हो। यत्रो फराकिलो बाटो छ के छ र।
तर दाउन्नेमा चाहिँ झेल्नुपर्छ होला। ल ठिक छ, अफरोडै भयो भने पनि पानी सानी चाहिँ हाल्दै रहेछ। यदि भएपछि टक्क धुलो सुलो उड्दैन नि त होइन। दामी। यो के भन्छ भाइजर लगाउनै मिलेन, लाइट पुरै टल्केर आँखामा, अनि यत्तिकै पानी हालेन भने त आँखा त पुरै टालिन्छ त धुलोले। हामी अरुण खोला पुग्यो, हामी अरुण खोला पुग्यौँ कि?
गाडीहरू पनि पछाडि
अझै पछाडि छन्, अझै पछाडि छ, तिनीहरू आएकै छैन। ए
आउने सुरु भयो।
अब मलाई पनि त्यस्तै त्यस्तै लाग्यो, दाउन्ने सुरु भयो जस्तो लाग्यो। हाम्रो जर्नीको अहिलेसम्मको जर्नीको सबैभन्दा खतम बाटो अब यही हो गाइज। अब यो हामीले झेल्यौँ भने चाहिँ होइन, यो कट्यो भने चाहिँ हाइसुक्का सकियो क्या घरसम्मको लागि। ढुक्क। धन्न गाडीहरू कुद्या छैनन् र त्यस्तो धेरै धुलो उडेको छैन। हुन त कुनै कुनै ठाउँमा त पानी पनि हालेको रहेछ। तैँले एउटा कुरा विचार गरेछस्, बाइकमा त हामी मात्र रहेछौँ त, अरू कोही पनि छैन त। मैले त अहिलेसम्म देखाएको छैन, बाइकै छैन नि होइन। त्यही त भने यार, अघि उता उता त थिए। दाइको नि झोला सोला यताउता हेर्दा त टाढैबाट आउनुभएको जस्तो छ, बुटोल जानु लाग्नु भयो होला। हामी पनि बटौली नै हो जानु ला दाइ। बिस्तारै बिस्तारै हिँड्नु है, बिस्तारै बिस्तारै चिप्लिरह बाइक लास्टै, बिस्तारै बिस्तारै ए दाइ चिप्लिरह बाइक, चिप्लिरह क्या, बिस्तारै बिस्तारै हिँडौँ। कहाँ जानुपर्ने हो, कहाँ जानुपर्ने? यहीँ नजिकै हो। अब कति छ दाइ यस्तो बाटो? छ है? ए अझै छ अरे यार केटा हो यार, तेरिका फसी। उतापट्टिबाट छैन दाइ, त्यहाँबाट छ। अँ तपाईँ त पुरै सेतै हुनुभएछ। झन्भन्दा झन् खतम, झन्भन्दा झन् खतम। तेरिका यस्तो छ यी देशको हालत, बाटो यस्तो छ। भोसडीवाला नेताहरू तिमीहरूको त महाकडक्स। के गाली गरेर नि के गर्नु, जति गाली गरे नि उनीहरूलाई बाल छैन, पचाइदिइसक्यो उनीहरूले। उनीहरूलाई रमाइलो लाग्छ गाली गऱ्यो भने त, ए कमेन्ट बढ्यो भन्ने होला हुनु, मतलबै छैन। अरूभन्दा पनि मेन भने आँखामा धुलो छिरेर यस्तो गाह्रो भइरहेछ नि चलाउन। ए यो भाइजर लगाऊ, उताबाट लाइट आउँछ टल्केर देखिँदै देखिँदैन, नलगाउ माटुक्ने धुलो आँखामा पसेर। यी हेर्नु न अब के देखाउनु, अब यस्तो देखिएको छैन होला। कस्तो सासै फेरि नमिल्ने खालले गनाएको के।
त्यो झ्याप बनाउँछ भने यस्तोमा एकछिन पछि गयो।
ओए दारु फ्याक्ट्री कस्तो फोहोर के गनाएको यस्तो यो दारु फ्याक्ट्री।
के हो दुर्गाको घर उनीहरूलाई त मान्छे कस्तो हुँदो यार।
ए दारु फ्याक्ट्री होइन नि भाइ, यो चिनी मिल हो क्या यो? हो चिनी मिलको फोहोर हो क्या यो, सही हो यो। लुम्बिनी सुगर मिल हो नि त यो होइन? हो यसैको फोहोर गनाएको। कस्तो गनाएको त नि आमामामा। ओहो हो बटौली पुग्यो हे बटौली। कस्तो तातो हावा आएको छ नि बुटोलमा त, कस्तो गर्मी भयो जस्तो भयो नि। वे कस्तो चिसो भयो त, एक्कासी तातो भयो। बटौलीको बजारमा हामी रातिको 10 बजेर 50 मिनट लगभग 11 बजे पुग्यौँ केटा हो। अझै हाम्रो यहाँबाट हाम्रो डेस्टिनेसन कति छ, अझै 20-25 किलोमिटर अझै छ होला, लाग्छ अझै आधा घन्टा जस्तो। हो यहाँबाट जाने, यहाँबाट म होइन यता आउनु पर्ने नि, सिधै गइदिन्छु कि पाल्पातिर। ऊ तानसेन हेर्न, ऊ यता नेपालगञ्ज होइन, नेपालगञ्ज कति 251 किलोमिटर छ यार अझै। ओए झन्डा हेर्न कस्तो बवाल देखेको राति। ओए आज भर्खरै हाले जस्तो नयाँ के, हावा कस्तो दामी लाग्यो। सिधै गइदिन्छु एक दिन झन्डै पाल्पा पुगेन म। होम स्विट होम। यो घर त बनेछ त, अस्ति भर्खरसम्म थिएन त यार। बनो बनो रे, पुग्यो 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 केटा, पुग्यो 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 पुग्यो। जा खोल